धेरै साथीहरूलाई एउटै कुराको समस्या छ। हेर्नुहोस्, उहाँहरूले कुनै पनि किसिमको घटनालाई, कुनै पनि किसिमको इभेन्टलाई गलत मिनिङ दिनुहुन्छ र हरेक घटनामा तपाईँको चाहिँ नि दुईवटा कुराहरू हुने गर्छ। हेर्नुहोस्, एउटा हुन्छ तपाईँको चाहिँ नि फ्याक्ट र अर्को हुने गर्छ तपाईँको चाहिँ स्टोरी। र हामीले यो स्टोरी र फ्याक्टलाई सेपरेट गर्न नसकेको हुनाले हामीलाई 90% प्रब्लम हुने गर्छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। हेर्नुहोस्, जस्तो इक्जाम्पलको लागि मानिहालौँ, एउटा राम भन्ने मान्छे छ अरे। अब त्यो राम भन्ने मान्छेसँग तपाईँको छ नि let suppose उसँग पैसाको कमी छ अथवा उसँग एजुकेसनको कमी छ, ऊ पढे लेखेको छैन अरे। अब उसले चाहिँ त्यो कुरालाई आफ्नो मिनिङ दिएको छ कि म पढे लेखेको छैन, म क्वालिफाइड छैन, मसँग एजुकेसन छैन, म बिजनेस गर्न सक्दिनँ, म पैसा कमाउन सक्दिनँ। यो नपढेको कारणले गर्दाखेरिमा, यो एजुकेसन नभएको कारणले गर्दा तपाईँको चाहिँ नि र मेरो बाबुआमाले सपोर्ट नगरेको कारणले गर्दा तपाईँको चाहिँ नि मैले अर्निङ गर्न सकिराखेको छैन भनेर ऊ चाहिँ नि चुरमुरेर, रिसाएर, एङ्गर भएर उसले आफ्नो दिन काटिराखेको छ। हेर्नुहोस्, अब मलाई भन्नुहोस्, यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, एउटा छ फ्याक्ट र अर्को छ तपाईँको चाहिँ नि स्टोरी। यानि फ्याक्ट के छ भन्दा तपाईँको चाहिँ नि ऊ पढे लेखेको छैन, उसले एजुकेसन लिएको छैन, यस यो फ्याक्ट हो, यसलाई हामीले मान्नै पर्छ, यसलाई हामीले तपाईँको चाहिँ एक्सेप्ट गर्नै पर्छ। तर स्टोरी उसले आफ्नो दिएको छ कि म नपढेको कारणले गर्दा चाहिँ नि I am not rich, I cannot become the rich, I cannot become the businessman. त्यो उसको आफ्नो स्टोरी हो। हेर्नुहोस्, मेरो बाबुआमाले मलाई सपोर्ट नगरेको कारणले गर्दा तपाईँको चाहिँ नि मैले आफ्नो जिन्दगीमा केही पनि गर्न सकिराखेको छैन। सो यो उसको स्टोरी हो, यस बाबुआमाले सपोर्ट गर्नु भएन, यो त तपाईँको चाहिँ नि फ्याक्ट हो। तर बाबुआमाले सपोर्ट नगरेको कारणले गर्दाखेरि म केही गर्न सकिराखेको छैन, म जिन्दगीमा केही पनि गर्न सकिराखेको छैन र म जिन्दगीमा केही पनि गर्न सक्दिनँ, यो उसको आफ्नो स्टोरी हो। सो राम्रोसँग बुझ्नु होला। हेर्नुहोस्, यदि तपाईँलाई पनि कुनै पनि किसिमको घटनाले सताइराखेको छ भने जस्ट आज एउटा काम गर्नुहोस्, त्यो घटनाबाट, त्यो इभेन्टबाट दुईवटा कुरालाई सेपरेट गर्नुहोस्, स्टोरीलाई र तपाईँको फ्याक्टलाई। फ्याक्टलाई त हामी एक्सेप्ट गर्नै पर्यो, fact has to be accepted. तर स्टोरी भनेको यो तपाईँले बनाएको स्टोरीलाई तपाईँले राइट now change गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई म च्यालेन्ज गर्छु, जुन दिन तपाईँले स्टोरीलाई चेन्ज गर्नुभयो, जुन दिन तपाईँले त्यो घटनाको मिनिङलाई चेन्ज गर्नुभयो, अटोमेटिकली त्यो घटनाले तपाईँलाई सताउँदै सताउँदैन अनि you are going to become the unstoppable.